नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज महावीर जयन्तीको अवसरमा देशवासी अनि विशेष जैन समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ। चुनाव आयोगले हिज पश्चिम बंगालको मुख्य निर्वाचन पदाधिकारी कार्यालयमा ठूलो प्रशासनिक फेरबदल गर्दै चार महत्वपूर्ण अधिकारीहरूलाई पदबाट हटाएको छ। पश्चिम बंगाल विधानसभा चुनावको नामांकन दाखिल गर्ने पहिलो दिन हिज कुल 78 उम्मेद्वारहरूले नामांकन पत्र दाखिल गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले नामांकन पत्र भर्ने जानकारी प्राप्त भएको छ। अनि मौसम विभागले आज अरुणाचल प्रदेश, असम, मेघालय, सिक्किम, केरल, माहे र उपहिमालयी पश्चिम बंगालमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। देशमा आज जैन धर्मका 24औं अनि अन्तिम तीर्थकर भगवान महावीरको जयन्ती मनाइँदैछ। आजको दिन भगवान महावीरको विशेष प्रार्थना गरिन्छ अनि रथयात्रा निकालिन्छ। यस पर्वले करूणा, संयम तथा सत्यको व्रत पालन गर्ने सन्देश दिन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज महावीर जयन्तीको अवसरमा देशवासी अनि विशेष जैन समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ। श्रीमती मुर्मुले आफ्नो सन्देशमा भन्नुभएको छ, भगवान महावीरको पाँच सिद्धान्त अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहले जीवनमा सत्य पथमा हिँड्न प्रेरित गर्दछ। राष्ट्रपतिले भन्नुभएको छ, यी सिद्धान्तहरूलाई अपनाएर नागरिकहरूले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नेछन् र समाजमा सकारात्मक बदलाव ल्याउन सक्नेछन्। श्रीमती मुर्मुले भगवान महावीरले समाजमा व्याप्त कुसंस्कार विरूद्ध आवाज उठाउनुभयो अनि सुदृढ जीवनको मार्ग प्रशस्त गरेको र उहाँको शिक्षाहरू सदैव प्रासंगिक रहने बताउनु भएको छ। चुनाव आयोगले हिज पश्चिम बंगालको मुख्य निर्वाचन पदाधिकारी कार्यालयमा ठूलो प्रशासनिक फेरबदल गर्दै चार महत्वपूर्ण अधिकारीहरूलाई पदबाट हटाएको छ। यसमा एक उपमुख्य निर्वाचन पदाधिकारी स्तरका अधिकारी पनि सामेल छन्। स्थानान्तरण गरिएका उपमुख्य निर्वाचन अधिकारी सुभद्र पाल 2005 ब्याच पश्चिम बंगाल सिविल सेवा कार्यकारीलाई राज्यको स्वास्थ्य एवं परिवार कल्याण विभागमा वरिष्ठ उपसचिव पदमा स्थानान्तरण गरिएको छ। यसको साथ मुख्य निर्वाचन अधिकारी कार्यालयका दुई अतिरिक्त सचिव अनि एक संयुक्त सचिवको पनि स्थानान्तरण गरिएको छ। अधिकारीहरूको स्थानान्तरण गरिएका अधिकारीहरूमा नरेन्द्र नाथ दत्त अनि सुप्रिया दास अतिरिक्त सचिव तथा मिथु सरकार संयुक्त सचिव सामेल छन् भने यी पदहरूमा नियुक्त गरिने नयाँ अधिकारीहरूको हालसम्म घोषणा भएको छैन। सन् 2001 ब्याचका पश्चिम बंगाल सिविल सर्भिस कार्यकारी अधिकारी राहुल नाथलाई स्वास्थ्य र परिवार कल्याण विभागको अतिरिक्त सचिवको पदबाट हटाएको छ र संयुक्त मुख्य निर्वाचन अधिकारी पदमा नियुक्त गरिएको छ। नरेन्द्रनाथ दत्तलाई राज्य श्रम विभागमा अतिरिक्त सचिव, सुप्रिया दासलाई खाद्य प्रसंस्करण उद्योग र बागवानी विभागमा अतिरिक्त सचिव र मिथु सरकारलाई अल्पसंख्यक मामिला र मदरसा शिक्षा विभागमा संयुक्त सचिवको रूपमा नियुक्त गरिएको छ। पश्चिम बंगाल विधानसभा चुनावको नामांकन दाखिल गर्ने पहिलो दिन हिज कुल 78 उम्मेद्वारहरूले नामांकन पत्र दाखिल गरे। पूर्वी मेदिनीपुरको नन्दकुमार, महिषादल र नन्दीग्राम निर्वाचन क्षेत्रमा 3-3 नामांकन दाखिल गरिएको छ। पश्चिम मेदिनीपुरको खड़गपुर निर्वाचन क्षेत्रमा पनि 3 नामांकन दाखिल भएको छ। पश्चिम बंगालमा विपक्षका नेता सुवेन्दु अधिकारीले पूर्वी मेदिनीपुर जिल्लाको नन्दीग्राम निर्वाचन क्षेत्रबाट नामांकन दाखिल गर्नुभयो। श्री अधिकारीको साथमा केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान र भाजपाका पूर्व प्रदेश अध्यक्ष दिलीप घोष अनि अन्य वरिष्ठ पार्टी नेताहरू पनि उपस्थित थिए। भाजपाले आगामी चुनावमा निर्णायक जीत हासिल गर्ने श्री अधिकारीले विश्वास व्यक्त गर्नुभएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू पीयूष गोयल, किरेन रिजिजू र डाक्टर सुकान्त मजुमदार सहित कैयौं नेताहरू र केन्द्रीय मन्त्रीहरूले हिज निर्वाचन आयोगसित भेट गरेका छन्।
बैठकपछि संवाददाताहरूलाई सम्बोधित गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो कि पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष चुनाव हुनुपर्नेछ। उहाँले आरोप लगाउनुभयो कि पश्चिम बंगालकी मुख्यमन्त्री र तृणमूल कंग्रेसकी वरिष्ठ नेता ममता ब्यानर्जी र उहाँको पार्टीले राज्यमा चुनावी प्रक्रियालाई सम्पूर्ण रूपले हाइज्याक गरेको छ। श्री रिजिजुले भन्नुभयो कि उहाँले पश्चिम बंगालसँग सम्बन्धित आफ्नो चिन्ताहरूलाई आयोगको समक्ष राखेका छन् र आयोगले आश्वासन दिएको छ कि आयोगले स्वतन्त्र र निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि सबै आवश्यक कदम उठाउनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। तृणमूल कंग्रेसका नेता अभिषेक ब्यानर्जीले हिज सोशल मीडिया मंच एक्समा एक पोस्टमा पश्चिम बंगालमा चुनाव प्रक्रियालाई लिएर गम्भीर चिन्ता जताउनुहुँदै निर्वाचन आयोगसित जवाबको मांग गर्नुभएको छ। आफ्नो पोस्टमा उहाँले राज्यका मानिसहरूको लोकतान्त्रिक अधिकारमा हस्तक्षेपको एक संगठित कोशिशको संकेत प्राप्त भएको बताउनु भएको छ। विभिन्न जिल्लाहरूबाट विश्वसनीय जानकारी प्राप्त भइरहेको अनि ठूलो संख्यामा फारम 6 अर्थात नयाँ मतदाताहरूको आवेदन शंकास्पद रूपमा पेश भइरहेको उहाँले दावी गर्नुभयो। उहाँले जनतालाई यस विषयमा ध्यान दिन, प्रश्न उठाउन र आफ्नो मतको सुरक्षाप्रति सतर्क रहन आग्रह गर्नुभयो, कारण यो राजनीतिको मात्र विषय नभई लोकतन्त्र र निष्पक्ष चुनावको विश्वसनीयताको विषय हो। अन्त्यमा उहाँले सम्पूर्ण विषयमा निर्वाचन आयोगले स्पष्ट जवाब दिनुपर्ने र निर्वाचन प्रक्रियाको पारदर्शिता र विश्वसनीयता कायम गर्नका लागि आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिज मेदिनीपुरमा आयोजित एक जनसभामा भाजपामाथि तीखो आलोचना गर्नुहुँदै भन्नुभयो, उनीहरू धर्म बेचेर राजनीति गर्छन्, जबकि हामी मानव निर्माण गर्छौं। तृणमूल कंग्रेस प्रमुखले सभाको शुरूमा भगवान महावीरको प्रतिमामा माल्यार्पण गर्नुभयो अनि स्थानीय नेताहरूलाई सम्मानित गर्नुभयो। उहाँले भन्नुभयो, राज्य सरकारको यसकालमा डेब्रा क्षेत्रमा सुपर स्पेशलिटी अस्पताल, आईटीआई, सड़क निर्माण सहित कैयौं विकास कार्य भएको छ। मुख्यमन्त्रीले किसानहरूको हितमा उठाएको कदमहरूको उल्लेख गर्नुहुँदै राज्यमा किसानहरूलाई उचित मूल्य दिलाउन प्रति वर्ष लगभग 54 लाख मेट्रिक टन धान खरिद गरिरहेको बताउनु भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले नामांकन पत्र आगामी 1 अप्रेल अर्थात भोलि भर्ने भएको छ र उक्त दिन खरसाङ विधानसभा समष्टिभरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थकहरू उपस्थित रहनेछन्। यस विषयमा हिज खरसाङमा पत्रकार सम्मेलन आयोजना गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिद्वारा जानकारी गराएको छ। आयोजित पत्रकार सम्मेलनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको सभापति सुमन बमजन, सचिव एवं सभासद प्रणाम रसाइली लगायत अन्यको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनमा सभासद एवं खरसाङ महकुमा समितिको सचिव प्रणाम रसाइलीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले 1 तारिक अप्रेल अर्थात भोलि आफ्नो नामांकन पत्र भर्ने र उक्त दिन खरसाङ विधानसभा समष्टिभरिको विभिन्न स्थानहरूबाट समर्थकहरू आउने जानकारी गराएका छन्। उनले उक्त दिन सबै समर्थकहरू खरसाङ बजारमा भेला भएर खरसाङ बजारमा एक फन्को र्याली निकालेर खरसाङ महकुमा कार्यालय जाने बताए। उनले ट्राफिक व्यवस्थापनको लागि खरसाङको ट्राफिक प्रभारीसित भेटघाट गरेको पनि जानकारी गराएका छन्। मौसम विभागले आज अरूणाचल प्रदेश, असम, मेघालय, सिक्किम, केरल, माहे र उपहिमालयी पश्चिम बंगालमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। यसको साथै दिल्ली, हरियाणा, छत्तीसगढ़, महाराष्ट्र अनि ओडिसामा गर्जनसहित असिना पर्न सक्ने अनुमान व्यक्त गरेको छ। जम्मू कश्मीर, आन्ध्र प्रदेश र झारखण्डमा पनि आज यस्तै स्थिति रहने सम्भावना रहेको छ। यस अतिरिक्त अघिल्लो 2 दिनसम्म पूर्वी राजस्थान, पंजाब, तेलंगाना अनि उत्तर प्रदेशमा बिजुली चम्किने अनुमान विभागले व्यक्त गरेको छ। जनगणना 2027 1 अप्रेलदेखि शुरू हुनेछ। यो स्वतन्त्रता पछिको 8औं र यस श्रृंखलाको 16औं जनगणना हुनेछ। नयाँ दिल्लीमा एक संवाददाता सम्मेलनमा महारजिस्ट्रार तथा जनगणना आयुक्त मृत्युञ्जय कुमार नारायणले जनगणना दुई चरणमा गरिने बताउनु भएको छ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज महावीर जयन्तीको अवसरमा देशवासी अनि विशेष जैन समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ।
चुनाव आयोगले हिज पश्चिम बंगालको मुख्य निर्वाचन पदाधिकारी कार्यालयमा ठूलो प्रशासनिक फेरबदल गर्दै चार महत्वपूर्ण अधिकारीहरूलाई पदबाट हटाएको छ। पश्चिम बंगाल विधानसभा चुनावको नामांकन दाखिल गर्ने पहिलो दिन हिज कुल 78 उम्मेद्वारहरूले नामांकन पत्र दाखिल गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले भोलि नामांकन पत्र भर्ने जानकारी प्राप्त भएको छ। अनि मौसम विभागले आज अरूणाचल प्रदेश, असम, मेघालय, सिक्किम, केरल, माहे र उपहिमालय पश्चिम बंगालमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।